कस्तो राम्रो यो ब्याग रहेछ, मैले लगिदिनु पर्यो क्या आन्टीलाई?
अनि हजुरको छोरीलाई लग्छु।
छोरीलाई लाने?
मात्र 99 हो।
ए 99 मात्रै?
99 मात्र।
ए
हे 99मा पाइन्छ है सामानको झुप्पा, 99मा पाइन्छ है सामानको झुप्पा, सबैजना आउनुहोला उडी उडी चुप्पा, माझी दाई पोखरा फेवातालको, लम्बया साँच्चैको नलाम्बो ख्याल ख्यालको।
अहम माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्याल। आज यति बेला म हामी सबैकी प्यारी कलाकार एलिना बास्कोटाको यो नयाँ पसलमा आइपुगेको छु। उहाँले भर्खरै यो नयाँ पसल सञ्चालनमा ल्याउनु भएको छ। उडी उडी चुप्पा 99मा लैजानुहोस् यो झुप्पै झुप्पा भनेर उहाँले नाम राख्नु भएको छ।
उडी उडी चुप्पा गर्छु।
Oh my God! So nice.
फेरि रातै मनपर्छ मलाई त है, सर्लक्क निकालेर सर्लक्क चिप्लाउनु पर्छ। हेर त, आहा, लाउने हो बाबु,
मैले चाहिँ किन लाउनु र, तपाईँले चाहिँ नै परेन।
कलर थाहा पाउनलाई।
यसलाई 99 मान्ने?
Only 99. कस्तो छ?
एकदम राम्रो छ। नानीलाई कस्तो सुहाएको पनि छ।
Thank you so much.
ल हेर नानी चाहिँ ठिक्क पऱ्यो कि होइन?
ए औँठी पनि छ।
आइसक्यो है।
हजुर, कलङ्कीबाट आएको हामी।
ए म त यति एकान्त कुना सोचेको।
होइन नि, कलङ्कीबाट आयो हामी त। अब भोलि भोलि अर्को साथी नै आयो भने फेरि आउँछौँ हामी, त्यतो नै होइन है।
ल पिङ्क, लाइट पिङ्क।
बिहान त हजुरको बोलेको भिडियो हेरेपछि चाहिँ बल्ल याद भयो क्या। अनि त्यहाँ पसलमा गएपछि त खोज्दा नि भेटिहाल्छ नि, जाम जाम त्यहाँ मान्छे देखेर नि चिनिन्छ नि भन्दै आयो कि अझै हामी।
छोरी मान्छेले ल्याउने सानो नानीले, यो मामुले।
ल हेर, मम्मीले लाउने यो, नानीले लाउने यो होइन?
अनि लभ लेखेको छ।
ए
मेरो मामुले पापालाई लपु लपु भन्छिन्छ।
ए ल ल भनिदिन्छ।
त्यही लपु हो यो।
ए ल हेर, एकदम राम्रो छ।
कस्तो छ? अनि त्यसपछि 99मा औँठी पनि छ। यी औँठी Only 99।
ल हेर, म यो लान्छु है।
हजुरले लक्ष्य, तर त्यो हरियो कलरको पेपर दिनुपर्छ।
ए हरियो कलरको पेपर। ल ठिक छ,
कस्तो छ? लक्ष्य अन्टुलाई लक्ष्य लगाइदिन्छु।
ल म एकछिनमा लान्छु ल। यसलाई ए हरियो कलरको पेपरमा कुन चित्र हुन्छ नानीलाई थाहा छ?
हरियो कलरको पेपर किनेर ल्याइछु ल। बाको हो, बाको गैँडाको होला।
ए बाघको हो कि होइन? गैँडाको त होइन।
हरायो भने पनि डर हुँदैन।
हराएमा डर छैन अनि
डायमन्ड भन्दा कम छैन।
कम छैन होइन?
यसो कस्तो छ?
एकदम राम्रो छ। कस्तो लाग्यो हजुरहरूलाई पसलमा आएर आज?
एकदमै राम्रो लाग्यो, एकदम खुसी लाग्यो। नजिकै, हाम्रो नजिकै होइन, हामी अब जहिले नै आइरहेको छौँ है, हाम्रो टाइम मिलेसम्म चाहिँ।
राम्रो लाग्यो।
दर्शकबिन नमस्कार, म प्रेमराज लामिछाने धेरै धेरै स्वागत गर्न चाहन्छु तपाईँहरूलाई यो नयाँ भिडियोमा। आज यति बेला म हामी सबैकी प्यारी कलाकार एलिना बास्कोटाको यो नयाँ पसलमा आइपुगेको छु। उहाँले भर्खरै यो नयाँ पसल सञ्चालनमा ल्याउनु भएको छ। उडी उडी चुप्पा 99मा लैजानुहोस् यो झुप्पै झुप्पा भनेर उहाँले नाम राख्नु भएको छ। एकदमै यहाँनिर कस्मेटिक पसलका सामानहरू तपाईँहरूले यो फ्रेममा पनि देखिरहनु भएको छ। आउनुहोस्, उहाँसँग आज विशेष रमाइलो कुराकानी सँगसँगै यो व्यवसायको विषयमा कुराकानी गर्नेछु। धेरै पछि उहाँसँग मेरो भेट भएको छ। यो भेटलाई अलिकति मैले रोचक पनि बनाउने प्रयास गर्नेछु। यसलाई चाहिँ यहाँलाई धेरै धेरै स्वागत गर्छ।
हजुर नमस्ते, अहिले हेर्नुहुने सम्पूर्ण दर्शकलाई नमस्ते।
आराम हुनुहुन्छ?
हजुर बाँचेको छु हजुर।
तपाईँले यो नयाँ पसल सञ्चालनमा ल्याउनु भयो भन्ने बित्तिकै म यहाँ तपाईँको पसलमा भिजिट गर्न आइपुगेँ होइन?
हजुर हजुर धन्यवाद
तपाईँलाई यो व्यवसाय गर्दै गर्दाखेरि तपाईँलाई शुभकामना दिन चाहन्छु सर्वप्रथम मैले।
धन्यवाद धन्यवाद, धेरै धन्यवाद।
कस्तो हुँदैछ व्यापार व्यवसाय?
एकदमै मन पराउनु भएको छ। फर्स्टमा आएर उहाँहरूको एक्सप्रेसन चाहिँ ओहो यतिमा भन्ने सोचिराखेको छ। अब एक दुईवटा मात्रै चिज लिएर आउँछु भन्ने सोच्ने साथीहरूले 10-15वटा लिएर गइसकेको छ।
कलङ्कीदेखि कहाँ बौद्धदेखि पनि टाढा टाढाबाट आएको मैले देख्न पाएँ होइन?
हजुर हजुर, एकदम टाढा टाढाबाट आइसकेको छ। म त एकान्त कुनाबाट मात्रै आइसिन्छ होला भन्ने एक्सपेक्टेसन थियो मेरो चाहिँ, यता जाउलाखेल यता वरिपरि, तर ती टाढा टाढाबाट पनि माया गरेर आइसकेको छ। धेरै खुसी लागिरहेको छ।
अनि एकान्त कुनामा उडी उडी चुप्पा आयो होइन?
हजुर 99मा लानुहोस् झुप्पै झुप्पा।
कसरी सोच आयो तपाईँले यो व्यवसाय गर्नुपर्छ भन्ने चाहिँ?
फर्स्टमा मैले सोचेको थिइनँ म कस्मेटिक गर्छु भनेर, तर यो लाइफले कताबाट कसरी लान्छ थाहा हुँदैन रहेछ। अनि आज डोरिँदै डोरिँदै यो सप खोलिएको छ।
99 भनेर चाहिँ कन्सेप्ट चाहिँ पछि आयो मलाई। फर्स्टमा चाहिँ उडी उडी चुप्पा गरेर चाहिँ खोल्छु, होलसेललाई लिएर आएर, दिल्लीबाट लिएर आएर चाहिँ यहाँ होलसेललाई गर्छु भन्ने सोचेको थिएँ। तर पछि मैले सोचेँ आखिरमा त आम दर्शकलाई नै गाह्रो हुने हो, सामान महँगो पर्न जाने हो, त why not, किन हामी आफै म नै आफै किन नगरौँ जसरी पनि। अब पछि यो सामान कतिजनाको जिज्ञासा के आइरहेको छ भने 99मा किन तपाईँ फाइदा नखाने भन्ने कुरा नि गरिसकेको छ कतिजनाले। 99मा हिजो एकजना आइसकेको थियो, 99मा छ्या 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 छ्या, मैले किन छ्या छ्या, खै मैले हिजो महँगोमा किनेँ भनिदिन्छ आफैलाई कि। अनि म यो चाहिँ किन सम्भव भयो भन्दाखेरि मैले चाहिँ कुनै बिचमा कोही व्यक्तित्वलाई सामान यहाँदेखि यहाँ ल्याउनु, यहाँदेखि यहाँ ल्याउनु भनेको छैन। म आफै कम्पनीमा गएर दिल्लीबाट बोर्डरसम्म ल्याउन त्यही अनुसारको मान्छे खटाउनु पर्ने हुन्छ, बोर्डरबाट नेपाल ल्याउनलाई, नेपालबाट यहाँ होलसेललाई, अनि होलसेललाई फेरि मार्केटर लाउनु पर्ने हुन्छ, मार्केटरले रिटेलरलाई, रिटेलरलाई बल्ल दर्शकको हातमा। तर यहाँ के छ भने direct Delhi to Nepal, Nepal to direct दर्शक। त्यस कारणले पनि अनि म आफैले पनि धेरै युज गर्ने, मलाई चाहिँ यस्तो एकदमै मनपर्ने, एकदमै लगाइरहनु पर्ने। अनि सुटिङमा पनि कति खर्च गरियो, तर अहिले चाहिँ यसो बुझ्दाखेरि ओहो हामीले त कति खर्च गरिरहेको रहेछौँ, अब चाहिँ मैले पनि केही गरौँ, दिदीबहिनी आमाहरूलाई केही सहज, अनि स्पेसली चाहिँ दाजुभाइहरूलाई, किनभने खर्च हुने त उतैबाट हो। अनि त्यसले गर्दाखेरि सहज होस् र मैले पनि केही भुल्ने बाटो पाऊँ भन्ने सोचले पनि हो, आफैलाई पनि लाउने रहर चाहिँ एकदमै देख्न सकिन्छ, लगाइरहेको छु।
छोरी मान्छेको सौन्दर्यलाई अलिकति गहनाले परिपूर्ति गर्छ होइन, टिक्क पार्छ होइन।
एकदमै एकदमै।
अब तपाईँका जसरी दर्शक हुनुहुन्थ्यो अब उहाँ ग्राहकमा परिणत हुनुभएको छ होइन।
हजुर हजुर हजुर
तपाईँको पसलमा आएर होइन सामानहरू लिइरहेको दृश्य मैले पनि देखेँ होइन।
हजुर।
कतिको गाह्रो भयो यहाँसम्म आइपुग्दाखेरि लागि? जस्तै तपाईँ दिल्ली आफै जानुभयो, सामान पसल सञ्चालन गर्नसम्मको लागि अलिकति उतार चढाव गाह्रो पनि भयो होला होइन। आँटै हो नि सबैभन्दा महत्त्वपूर्ण कुरा।
फर्स्टमा त त्यहाँ नेपाली केटीमा छोरी मान्छे त्यहाँ आएर इन दिल्लीमा कहाँ से आयो भनेर भने कि मैले नेपाल चाहिँ काठमाडौँ से आयो भनेर भनेपछि त्यहाँ नेपालबाट आएको पहिलो केटी हो यसरी सामान यसरी लिएर जान सक्ने, मतलब डिल गर्ने भनेर भन्छ। कतिजना होइसिन्छ होला, त्यहाँसम्म पुग्छैन होला, तर सबभन्दा बढी चाहिँ बोल्नलाई अब हिन्दी बोलिराखिँदैन नि त, अब नेपाली परियो होइन। अनि हिन्दी बोली नराख्दाखेरि चाहिँ अलिकति अनकम्फर्टेबल, तर एक दिन कटेपछि त फेरि मैले नै हिन्दी बोल्न थालेँ, आए चल निकल अरे भनेर होइन। फेरि यसरी त्यहाँ चाहिँ डिल गर्नलाई चाहिँ एकदमै गाह्रो हुँदो रहेछ, नयाँ मान्छे भनिसकेपछि त्यही अनुसारले हेर्ने।
पछिको सफलता पनि मजा बेग्लै छ होइन। जस्तै कि अब तपाईँले सामान चाहिँ यहाँ के के पाइन्छन् ठ्याक्कै?
यहाँ सामानहरू हेर्न सकिन्छ, पुरै सेट लागेको छ, 99मा पुरै झुम्कै झुम्का छ, लिपस्टिक विभिन्न थरीका छन्, हजुरको नेल पोलिसहरू छ, आइलाइनरदेखि लिएर चुरादेखि लिएर ब्यागदेखि लिएर होइन, हेर्न सकिन्छ, पर्फ्युमदेखि लिएर छ यहाँ। म आफै पनि तिरमिरी हुन्छु। हारहरू छ होइन।
एकदमै भरिभराउ छ पसलमा सामानहरू होइन। तपाईँ आँखा बिजाउँदैन, एउटा सामान हेऱ्यो अर्को आँखामा गइहाल्छ होइन।
हजुर एकजना छिर्सेर यो झुम्का भनेर हेर्छिन्छ, भित्र छिर्सिन्छ, अनि यस्तो एउटा बकेट छ, त्यो ल्याउनु त नानी, त्यो बकेट छ, अनि हामीले इन्ट्री गर्ने बित्तिकै बकेट दिन्छौँ। अनि बकेट दिइसकेपछि म्याम यसमा हाल्नु, किनभने दुई तिनजना एकैचोटि आइसक्यो भने त उहाँहरूको त त्यो सामान एकजनाले एउटा छानिसकेको छ, एउटा छान्ने भयो नि त। अनि यो बकेटमा हाल्यो, हजुर हाल्यो, अनि टक्क यहाँ काउन्टरमा ल्यायो।
टक्क सामान हाल्दै हो। अब यहाँ सोध्न मन लाग्यो, जस्तो काउन्टरमा बसेर टक्क लगाएर साउजी भन्दाखेरि होइन, अब साउजी न साउनी होइन, साउनी भन्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ?
होइन, म चाहिँ आफूलाई साउनी चाहिँ म भन्दिनँ, सबै कामदार हो, सबैले काम गर्नुपर्छ। यो छुट्टै कुरा हो कि कसैले आफ्नै छुट्टै काम हुन्छ, जस्तै नानीहरूको सरसफाइ गर्ने, कस्टमरलाई हेर्ने, मेरो छुट्टै काम छ, सामान कसरी लिएर आउने, हामी सबैले काम गरेर हामी सबै कामदार हो, कोही मालिक छैन, मालिक माथि। हजुर
मिठो शब्द दिनुभयो होइन। अब तपाईँको यो एकान्त कुना ठ्याक्कै पेट्रोल पम्पको अपोजिट यो ठ्याक्कै लोकेसन चाहिँ जाउलाखेल जाने बाटो होइन?
एकदम। हजुर, जाउलाखेल जाने बाटोमा पेट्रोल पम्प रिङ रोडबाट छिर्दाखेरि सेकेन्ड घरमा पर्छ यो। अनि हजुरको रिङ रोडबाट आउँदाखेरि त्यहाँ त परिहाल्यो, जाउलाखेलबाट आउँदाखेरि रिङ रोड नपुग्दै नजिकै छ। हजुर, एकदमै उडी उडी चुप्पा भनेर 99मा लानुहोस् जुप्पै जुप्पा भनेर लेखिएको छ। हजुर,
उडी उडी चुप्पा 99मा लानुहोस् जुप्पै जुप्पा।
जुप्पै जुप्पा।
अब थोरै सानो नानीको क्यारेक्टरमा तपाईँलाई धेरै दर्शकहरूले रुचाइराख्नु भएको छ होइन, थोरै बेर कुराकानी गर्न मन लाग्यो तपाईँसँग होइन, सुरु गरौँ। म त सानो नानी कहाँ गयो भनेर खोजिरहेको थिएँ, सानो नानी त यहाँ पसलमा पो बसिरहेको रहेछन्। सानो नानी के छ खबर?
ठिक छ, हजुरको के छ खबर?
मेरो पनि ठिक छ। अनि स्कुल नगएर किन पसलमा बसेको नानी?
आज ममा आइसिन्छ, अनि त्यसपछि म भोलि स्कुल जान्छु। आज छुट्टी छ।
आज छुट्टी छ, शनिबार पनि हो है।
आज शनिबार पनि हो।
अनि नानी यहाँ मम्मी कहाँ जानुभयो अहिले त?
मम्मी पापासँग
ए मम्मी पापासँग जानुभयो। अनि नानी आज पसलमा बसेर बसिरहेको?
पसलमा बसिरहेको के रहेछ यहाँनिर, अनि यस्तो ब्याग रहेछ। अनि मलाई कस्तो यो ब्याग लाउनु मन लाग्यो, लगेर स्कुलमा देखाउनु मन लाग्यो, कोठामा प्यान्टमा लगाएर हिँड्यो।
ए आहा, कस्तो राम्रो यो ब्याग रहेछ, मैले लगिदिनु पर्यो क्या आन्टीलाई?
अनि हजुरको छोरीलाई लग्छ मात्र 99 हो, 99 मात्र।
छोरीलाई लाने? ए 99मा मात्रै? ए ल कति राम्रो है।
ए मात्र 99। यो म त सबै स्कुलमा लगेर साथीहरूलाई देखाउने हो।
ए सानो साथीहरूलाई चिक्क परेको ब्याग रहेछ होइन?
ए यी 99 मात्र। हेलो छ, हेलो हजुरले पनि हेलो,
ल हेलो लेखा, ए हेलो, सबैलाई हेलो है। आहा, कति राम्रो bag.
सबलाई हेलो। Thank you so much. यी मिरर पनि छ।
अह मिरर होइन? ल हेर, 100 रुपिस दिएपछि 1 रुपिस फिर्ता आउँछ।
1 रुपिस चाहिँ हामीले जसलाई गाह्रो परेको छ, समस्या परेको छ, 1 रुपिस चाहिँ हामीले राखेर अनि सहयोग पनि गर्छौँ।
ए कति राम्रो है।
हजुरले सामान सँगसँगै अरूलाई सहयोग पनि गर्सिन्छ,
ल हेर नानीको कस्तो राम्रो विचार, 99मा सामान पनि पाइने र बचेको 1 रुपियाँ सहयोग जसलाई आवश्यक परेको छ उसलाई सहयोग गर्ने होइन?
सहयोग पनि गर्ने।
ए अनि नानीको पसलमा अरू के के सामान पाइन्छ त?
अरू छ, अरू यस्तो मम्मीले ल्याउने पर्स, मम्मीले बोक्ने पर्स, यसको 99 मात्रै हो।
ल यति राम्रो पर्सको मूल्य 99 मात्रै?
हजुर, मात्र 99।
ल हेर कति,
अनि थाहा छ मेरो साथीहरूले लाउन मिल्ने हारको पनि 99 मात्र।
ए ल हेर
हेर्छु त कति राम्रो छ है, 99 मात्र।
कस्तो राम्रो हार होइन? ल हेर, ल हेर,
अनि त्यसपछि यो छोरी मान्छेले लाउने सानो नानीले, यो मामुले,
ल हेर मम्मीले लाउने यो, नानीले लाउने यो होइन?
अनि लभ लेखेको छ।
ए
मेरो मामुले पापालाई लपु लपु भन्छिन्छ, त्यही लपु हो यो।
ए ल ल भनिदिन्छ। ए ल हेर एकदम राम्रो छ।
कस्तो छ? अनि त्यसपछि 99मा औँठी पनि छ। यी औँठी ओन्ली 99।
ल हेर म यो लान्छु है।
हजुरले लक्ष्य, तर त्यो हरियो कलरको पेपर दिनुपर्छ।
ए हरियो कलरको पेपर। ल ठिक छ,
कस्तो छ? लक्ष्य अन्टुलाई लक्ष्य लगाइदिन्छु।
ल म एकछिनमा लान्छु ल।
हरियो कलरको पेपर किनेर ल्याइछु ल।
ए हरियो कलरको पेपरमा कुन चित्र हुन्छ नानीलाई थाहा छ?
बाको हो, बाको गइरहेको होला।
ए बाघको हो कि होइन? गैँडाको त होइन। ल ल
अनि त्यसपछि यस्तो औँठी पनि छ।
ए यो त हजुरआमाले लाउने औँठी रहेछ नि।
हजुरलाई पनि हुन्छ होला खै, तर हजुरलाई लाउँथे म ठुलो भएपछि मात्रै छोरा मान्छेलाई लाउने हो, अहिले त म सानो छु नि त।
ए ए ल ठिक छ।
यी मोबाइल राखेर यसमा यस्तो गर्ने, अनि यस्तो गरेर मोबाइल राख्ने, यस्तो गरेर अनि मोबाइल कता गयो, यस्तो मोबाइल राख्ने, अनि यस्तो अट्काउने, यसरी बोक्ने, अनि यसमा पैसा पनि हाल्न मिल्छ।
ए पैसा पनि हाल्न मिल्दो रहेछ होइन?
कस्तो छ
एकदमै कति सुहाएको नानीलाई चाहिँ, सानो नानीलाई ल्याएर
है, कति राम्रो छ बोक, सबैले बोक्नु मिल्छ, सानो ठुलो सबैले, हजुरले पनि मिल्छ।
सबैले बोक्न मिल्छ है। ए अनि आज यहाँ मम्मी नभएको बेला नानीले चाहिँ कति कसलाई सामान बेच्यो, कति व्यापार भयो?
आज व्यापार भयो। आज कति धेरै आन्टुहरू आइसकेको थियो, भनिसकेको थियो मेरो छोरीहरूलाई भनेर हार लिएर गइसक्यो। त्यस्तो हार, ब्याग, चुरा, यस्तो चुरा, यस्तो चुरा लिएर गइसक्यो। यो ओन्ली 99 रुपिस,
ए यसलाई 99 मान्ने?
ओन्ली 99। कस्तो छ?
एकदम राम्रो छ नानीलाई, कस्तो सुहाएको पनि छ।
Thank you so much.
ल हेर नानी चिटिक्क पऱ्यो कि होइन?
ए औँठी पनि छ यो, ओन्ली 199 मात्रै।
ए यसलाई चाहिँ 199? ए
यस्तो छ, बिहा गर्दाखेरि अझै बिहे गर्छ है।
मैले त गरिसकेँ,
हजुरले आन्टीलाई यस्तो उपहार दिस्यो,
अब बर्थडेमा तिमीलाई नि
बर्थडेमा उपहार दिस्यो। यसो कस्तो छ?
कस्तो राम्रो छ नि।
यसो यो ब्राइडल सेट हो होइन? ब्राइडल सेट हो, सुन डायमन्ड कति महँगो छ, त्यही भएर चाहिँ यो लगायो भने हरायो भने पनि डर हुँदैन।
हराएमा डर छैन अनि
डायमन्डभन्दा कम छैन।
कम छैन होइन?
यसो कस्तो छ?
एकदम राम्रो छ।
यो सबै हारहरू हो। अनि यो चाहिँ हामीले सुटिङको लागि पनि दिन्छौँ। अनि प्राइस लिस्टमा जति लागेको छ त्यतिको 25% दिस्यो भने लिएर जान पाइसिन्छ।
ल हेर गजबको होइन?
कस्तो छ?
अनि नानीलाई स्कुल पढ्न राम्रो लाग्छ कि पसलमा बस्न राम्रो लाग्छ?
मलाई स्कुलमा जान नि मनपर्छ, पढ्नुपर्छ नि त। पढ्यो भने ठुलो मान्छे हुन्छ, तर नपढे पनि त बुढी हुन्छ नि है।
होइन?
होइन, पढ्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ। पढेर हाम्रो नेपाल देशलाई विकसित गर्नुपर्छ। पढेर विदेश गएर सेटल हुने मात्र होइन, नेपाललाई अघि बढाउनुपर्छ।
वाह कति मिठो विचार नानीको होइन?
अनि नेपालमा पसल गरेर धेरैजनालाई रोजगार दिनुपर्छ।
ल हेर कस्तो राम्रो होइन?
हो कि होइन?
हो नि,
रोजगार नभए कति गाह्रो छ नि होइन? हाम्रो देशमा रोजगार नभएर आफ्नो मामु पापुलाई छोडेर विदेश गएर यस्तो यस्तो गर्नु परेको छ। नेपालमा बसेर मम्मा पापासँग बसे पनि त कति राम्रो हुन्छ।
कति राम्रो है,
कसलाई जानु मन लाग्छ र आफ्नो आमा बाबालाई छोडेर, गाउँ छोडेर? हजुरलाई मन लाग्छ?
लाग्दैन?
अनि त
ठिक छ होइन?
अब भयो सानो।
अब भयो नि, अब सानो नानी भयो नि। ल हेर धेरै पछि सुन्न पाएँ, एकदमै मजा लाग्यो सानो नानीको यो आवाजमा होइन? धेरै आम दर्शक श्रोताहरूले रुचाउनु भएको छ। अघि आउँदा दिदीहरूले पनि त्यही सुनेर हामी पसलमा आएको भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर, छिर्ने बित्तिकै मलाई भन्छ, 1 घन्टा लाग्यो अरे उहाँहरूलाई आउनलाई, यो खोज्दै खोज्दै एक कलङ्कीबाट आइसकेको रहेछ, तल पुग्छेछ उहाँहरू, खास यतापट्टि आउनुपर्ने ठाउँमा। अनि पुग्ने भित्र छिरेर बस्दै भइसिन्थ्यो, कसरी आवाज निकाल्नुहुन्छ हजुरले भनेर सोध्छु कि उहाँलाई भेट्छु भनेर पनि आइसक्यो रहेछ। अनि धेरै सामग्रीहरू लिएर गएछ, लगभग 20-30वटा सामान लिएर गएछ उहाँहरूले। हजुर,
पसल भरि भराउँछ सामान, अब लगभग 2-4 दिनकैमा यो पसल रित्तिनेवाला छ होइन?
सायद त्यस्तै लागिरह मलाई, यस्तो लाग्यो 4-5 दिन भयो खाली खाली भइरहेको छ। त्यही भएर आज म सामानको लागि आज डिल गर्न सोचिरहेको छु। म चाहिँ डाइरेक्ट यहाँबाट बाई एयर जान्छु, अनि गएर सामान लिएर अनि बाई ट्रेन या बाई बस आउने गर्छु।
नेपालमा पहिलोपटक हो है
हजुर हजुर, नेपालमा पहिलो पटक हो यो रेटमा, नेपालमा पहिलो पटक नै। अब केही केही सामग्रीहरू सानो सानो काहीँ त्यो थोरै बचेको यसो साइड लगाएर बेचिने त्यो छुट्टै कुरा भयो, तर पसलै खोलेर चाहिँ अहिलेसम्म मैले चाहिँ देखेको छैन।
पसलै खोलेर होइन?
हजुर, हजुरले देखिसकेको छ?
मैले त देखाएको छैन। अब जस्तो कि हामी त सामान यस्ता कस्मेटिक सामानहरू किन्नै पऱ्यो भने न्यु रोड असनतिर जानेर सस्तो राम्रो पनि पाइन्छ, त्यहाँ गइन्छौँ।
हजुर हजुर,
तर त्यो यो यहाँ पाइने मूल्यभन्दा त्यहाँ डबल त्रिबल हुन्छ होइन?
एकदम
अब आम दर्शकहरूलाई पनि जानकारी दिउँ, तपाईँहरू पनि कस्मेटिक सामान विशेष गरी तपाईँहरूलाई महिला दिदीबहिनी हुनुहुन्छ अथवा महिला दिदीबहिनीलाई गिफ्ट दिन चाहनुहुन्छ भने पनि होइन, तपाईँ एकान्त कुनामा रहेको यो उडी उडी चुप्पा
एकदम। उडी उडी चुप्पा 99मा लानुहोस्, झुप्पै झुप्पा।
जुप्पै जुप्पा होइन, एलिना बास्कोटाजीको पसलमा आएर तपाईँले सजिलै तपाईँलाई आफूले जे चाहनुहुन्छ मजाले छानी छानी लान सक्नुहुन्छ।
हजुर, एकदमै मजाले छानिन्छ यो। अब यो हामीले लिन गयौँ भने 400-500 यसकै पर्छ, यहाँ जम्मा 99 99 जम्मा। सोच्दाखेरि पनि आफैलाई पनि मैले ओहो मैले कति खर्च गरेको छु जस्तो मलाई आफै फिलिङ्स हुन्छ कि। अनि त्यस कारणले सबभन्दा सजिलो चाहिँ गिफ्ट दिनलाई एकदमै सहज भएको छ। यहाँबाट चाहिँ यहाँ छिरेर यो मेरो गिफ्ट लान्छु ल भन्दाखेरि सहज भएको छ। र हजुरहरूलाई कस्तो लागिरहेको छ, कतिजनाले लिएर गइसक्यो, उहाँहरूले पनि कमेन्ट गरिदिनु होला, कस्तो लाग्यो फिडब्याक हजुरले दिनु होला। र यहाँ आइसक्यो भने चाहिँ हजुरले एकचोटि जिब्रो टोक्नुहुनेछ, ओहो हजुर।
होइन,
र जस फेरि कतिजनाले ओहो यो सामान कस्तो हो भन्ने क्वेसन पनि आउँछ। अनि मैले यसो हेरेँ, यो सामानमा प्रायः जस्तो सामानमा नेपालको लागि मात्रै युज भनेर लेखिएको हुन्छ, क्वालिटी कम गरेर रेट त त्यही नै हुन्छ, क्वालिटी कम गरेर नेपालको मात्रै कति हामी औषधिहरूमा वा कति कुराहरूमा हेर्छौँ नेपालको लागि मात्रै युज गर्न मिल्ने भनेर लेखेको हुन्छ, किन त्यसको क्वालिटी घटाएको हुन्छ। यो चाहिँ इन्डियनहरूले नै युज गर्ने, किन बेस्ट क्वालिटीको युज गर्ने, कुनै पनि क्वालिटी यसलाई तल माथि नगरिकन जे छ त्यही नै डाइरेक्ट आएको छ है। यसको अब बाहिर रेट यसको बुझ्न सकिन्छ। यसलाई हेर्छ 99 आइसी छ, यो नै इन्डियामा 250मा बिक्छ, 150मा बिक्छ होइन। 99 आइसी चाहिँ हाम्रो यहाँ नेपाली 99 छ। अब यहाँ प्रोडक्ट हेरिसकेपछि यो 99 आइसी भनेरै बेच्ने हो नि त बेच्दाखेरि। अनि त्यसले गर्दाखेरि हजुरले हेर्न सक्नुहुन्छ सामानहरू चाहिँ कुनै त्यस्तो लिप बामहरू पनि यस्तो लाग्छ फ्रुटै खाएको जस्तो के, यस्तो स्मेल यति राम्रो छ। सामानहरूको प्रोडक्ट चाहिँ एकदमै राम्रो छ। म आफैले लिपस्टिक युज गरिरहेको छु, यो लगाएको मैले यहीँको हो। सामान म आफैले युज गर्छु, त्यसले निर्धक्क भएर हजुरले युज गर्न सकिन्छ। हजुर
फिडब्याक चाहिँ अब 4-5 दिन मात्रै भयो होइन, जस राम्रो फिडब्याक दिइराख्नु भएको छ होइन। अब टाढा टाढाबाट मान्छेहरू मैले यहाँ स्वयंदेखि बौद्धदेखि कलङ्कीदेखि पनि आइराख्नु भएको छ होइन।
हजुर
अब त्यो कमेन्टकै आधारमा आगामी दिनमा अगाडि बढ्ने न हो होइन। अब शाखाहरू अन्त ठाउँमा पनि खोलिदिनु पऱ्यो, यसको विचारमा के सोच्नु भएको छ?
हजुर हजुर। मैले यो चाहिँ पहिला चाहिँ यसो सोचेँ अलिक ठुलो खोल्नुपर्छ कि भन्ने सोचेको थिएँ। कस्टमर आउनुभयो अनि अलिक ठुलो खोल्ने कि भनेर सोचेको थिएँ, तर मैले सोचेँ एउटै ठाउँमा ठुलो खोलेर भाडा बढी हुन्छ, स्टाफ पनि धेरैजना हुनुहुन्छ, लगाउनु पर्ने हुन्छ, त्यसको चाहिँ बरु अरू ठाउँमा सानो गरेर धेरै ठाउँमा, जस्तै भैँसेपाटीदेखि लिएर मैले अहिले ललितपुरमा भएको कारणले भैँसेपाटी, गोदावरी, ठेचुतिर खोल्ने योजना गरिरहेको छु। अब यसमा दर्शकहरूको हातमा छ, उहाँहरूलाई कस्तो लाग्छ। अब जतिजनाले हेरिराखेको छ यहाँ आएर हेर्नु होला। अनि यतातिर कहाँतिर हजुरहरूलाई खोलेको भए हुन्थ्यो भन्ने लाग्छ, उहाँहरूले कमेन्ट पनि गर्न सकिन्छ। अनि त्यो आधारमा मलाई पनि हौसला मिल्छ, ओहो गर्नुपर्छ कि क्या हो त्यतातिर भनेर। त्यो हिसाबले चाहिँ मैले अरू ठाउँमा नि सोचेको छु, तर अब थाहा छैन सोचेको जस्तो कहाँ पुरा हुन्छ र। आफूले 100% दिने हो, आफूले कर्म गर्ने हो, अब फल त अब हेर्दै जाउँ के हुन्छ।
ठिक छ, अब कुराकानीको लगभग अन्तिम अन्तिम चरण छौँ। हामीले दर्शकहरूलाई तपाईँको व्यवसाय देखाउनु थियो, देखायौँ, तपाईँसँग गफ गर्नु थियो, गफ पनि गऱ्यौँ।
हजुर हजुर
अब जाँदा जाँदै अब चिप्ले बुढालाई पनि ल्याउनु पऱ्यो होइन, चिप्ले बाजेलाई ल्याउनु पऱ्यो होइन, नानीहरू तर्सिनु पनि सक्नुहुन्छ, थोरै समावेश गरौँ है त।
चिउले भाजीले हजुर हजुर, नानीहरू तर्सिनु होला फेरि। हुन्छ हस्।
चिप्ले बाजे नमस्कार।
नमस्ते बाबु, अलि माइक माथि ल्याउन के हो?
ए ल ल ल, अनि कहाँ तपाईँ यहाँ यो सानो नानीको पसलमा आएर बसिराख्नु भएको?
अब सानो नानीको पसलमा यसो तरुनीलाई यसो चस्स दिउँ कि भनेर लिएर आएको। साह्रै सस्तो रहेछ यहाँ त, साह्रै सस्तो रहेछ। मेरा त धेरै तरुनी छन्, धेरै तरुनीलाई कम बजेटमा छ्यापकाछ्याप चिप्लाउनु पर्यो।
ए भनेपछि तपाईँ यहाँ गर्लफ्रेन्ड धेरै भएर होइन सबैलाई सस्तोमा सामान दिन यहाँ आउनु भएको होइन?
अब सस्तो भयो नि के गर्ने, हेर्दा क्वालिटीको छ, लानै पर्यो। तरुनी पनि मन आनन्द भएपछि मलाई पनि त आनन्द हुन्छ नि त।
ल तपाईँले के के हेर्नुभयो त यहाँ सामान?
तरुनीलाई धेरै हेरेको छु, तिमीले पनि हेर।
मैले त अब यहाँ लाने पक्कै भइसक्यो।
मलाई थाहा छ तिम्रो एउटा छैन, कतिवटा छन् देखि थाहा छ मलाई।
होइन होइन, तपाईँलाई यो मेरो बारेमा अझै थाहा पुगेको छैन।
होइन, 3-4वटा त छ, मलाई थाहा छ। एउटा मात्रै लगेर टार्न खोज्या होला, होइन 3-4वटा छन् बाबुले।
होइन होइन,
अब 3-4वटा
तपाईँले चाहिँ के के रोज्नुभयो ल हेर्न देखाउनुहोस् त मलाई।
मलाई चाहिँ यो लाएर आफै कोसिस ट्राई गरेको फुल, तरुनी भनेको फुल जस्तै हुन्छन्, त्यही भएर फुल, यो चाहिँ फुल।
ए ए
त्यसपछि तरुनी भने मोती जस्तै हुन्छन्, त्यही भएर मोती होइन।
मोती मोती
तरुनी भने हार जस्तै हुन्छन्, त्यही भएर हार। तरुनीको अगाडि जहिले हार्नुपर्छ, जितेको जस्तो गर्नुहुन्न, त्यही भएर हार दिनुपर्छ, बुझ्यो नि? छ कि छैन बुझ्या?
बुझिसक्यो नि बाजेले भनेको कुरा नबुझ्ने कुरै हुँदैन नि।
अनि यो ठाडो अलि ल्याउन नजिक।
कति टाढा लग्यो।
ल हेर्नुहोस्, ल हेर्नुहोस्।
ल
अनि यो लिपस्टिक चाहिँ खै देखाउनुहोस् त एकचोटि।
फेरि रातै मनपर्छ मलाई त, सर्लक्क निकालेर सर्लक्क चिप्लाउनु पर्छ।
ल
हेर त, आहा लाउने हो बाबु,
ल हेर, मैले चाहिँ किन लाउनु र, तपाईँले चाहिँ लगाइ।
कलर थाहा पाउनलाई।
नै नै परेन परेन।
ल ठिक छ,
ल ठिक छ। जस तपाईँलाई राम्रो लाग्यो नि यहाँ पसलमा आउँदाखेरि सामान किन्दाखेरि?
यति आनन्द लाग्यो झन्। यो तरुनी तरुनी आउँदा रहेछन्, झन् गजब लाग्यो।
अह
तरुनी हेर मस्के कि आ हेर त त्यहाँ ऊ दाँत टोकिरहेको छिन्।
अह ल हेर,
नानी जान्छौ त
ल हेर,
कि ला एउटा एउटा होइन
एउटा एउटा।
के भन्छ बाबु?
नै ठिक छ ठिक छ ठिक छ, तपाईँ थप्नुहोस् बरु।
अनि ठिकै छ, म त चिप्लाउँछु, चिप्ले बाजे पो त।
के छ अब यो पसलले व्यापार धमाका मचाउला त?
ए चिप्लाउँछ यो त तरुनी यति हेर छ्याप छ्याप्ती। बाबुको दारी आमामामा के हो दारी, जुम्रा त परेको छैन नि।
छैन छैन।
ए छैन, यसो मुख धुनलाई छ यहाँ एकदम।
यहाँ फेस वास होला नि त होइन? ल हेर,
फेरि यस्तो छ, टक्क लगाउने, जुम्रा परेको छ भने दारीमा निस्किहाल्छ।
ल हेर, यो पो उनीहरू जम्मा 99मा होइन?
जम्मा 99, जम्मा 99।
ल ठिक छ।
ल आजै लगेर ज्याप्पै पारेर है तरुनी दारीमा झुन्डी नै बनाउनु पर्छ।
ल हेर, गजब होइन?
ल
ल ठिक छ, यसलाई पुग्यो मलाई, पुग्यो।
पुगो, यो अझै एक दुईवटा गाली गर्नुपर्छ।
नै ठिक छ ठिक छ।
होइन, माया गर्छु म त, ठिटालाई नि माया गर्छु एकदम।
होइन तपाईँ एकदमै मिजासिलो मान्छे हुनुहुन्छ।
हो स्याबास, केटोले गर्छ।
ल गर्छ गर्छ।
नामै त प्रेम, अनि प्रेम गर्दै हिँड्नु परेन।
अनि परियो त
बाबुको नाम प्रेम, मेरो चिप्ले बाजे, प्रेम गर्दै चिप्लाम।
चिप्लेमा चिप्ले मात्रै चिप्लाउने होइन? ल ठिक छ, भयो है।
भयो यति। चिप्लेबाजी गरेर आयो भने भेरी डेन्जरस।
होइन मलाई सुन्न मन लागेर, दर्शकहरूलाई सुनाउन मन लागेर मैले थोरै तपाईँलाई दुःख दिएँ।
ओ अनि अर्को कुरो, दर्शक मेरो प्यारी प्यारी तरुनीहरूले हेरिरहेछन्। मेरी प्यारी तरुनी, सुन्दर सुन्दर तरुनी, आँखा झिमझिम गर्ने तरुनी, टक्क एकान्त कुनामा आउनु होइन, चिप्ले बाजेलाई भेट्नु होइन।
म उडी उडी चुप्पा दिउँला।
अनि म चिप्ली चिप्ली चुप्पा दिउँला मैले चाहिँ।
अनि म उडी उडी चुप्पा गर्छु।
ल हेर, सानो नानी चाहिँ उडी उडी चुप्पा गरिहाल्ने होइन? ल ठिक छ ठिक छ।
हजुर,
यसलाई चाहिँ अब तपाईँको पसलमा आएर तपाईँसँग कुराकानी गर्न पाइयो, तपाईँको व्यवसायको सफलताको शुभकामना म दिन चाहन्छु तपाईँलाई।
हजुर, thank you.
के भन्न चाहनुहुन्छ अन्तिममा दर्शकहरूलाई चाहिँ?
हजुर, फेरि पनि नमस्ते सम्पूर्ण दर्शक साथीहरूलाई। यहाँ एकान्त कुनामा आउनुहोला। ठाउँ चाहिँ एकान्त कुना तर हल्ला छ एकदमै होइन। अनि यहाँ आइसकेपछि गाडी कहाँ राख्ने भनेर कन्फ्युजन छैन, पार्किङ छ हामीसँग, पार्क गर्न सकिन्छ। अनि हजुरलाई चाहिने सामग्री मजाले हेरेर छानेर त्यसलाई बुझेर लगाएर आनन्द लिएर जान सक्नुहुनेछ। हजुरहरूलाई कस्तो लाग्यो, जतिजना आइसकेको छ फिडब्याक दिनुहोला। र यस्तो 99 यस्तो सुपथ मूल्यमा यो 99मा घर खर्चलाई कम गर्ने जो यो खोलिएको छ, यो कहाँ कहाँ खोलिए हुन्थ्यो जस्तो लागिरहेको छ, हजुरहरूले कमेन्ट गर्नुहोला, ताकि आउने दिनहरूमा त्यहाँ खोल्ने अवसर, हजुरहरूलाई सहयोग गर्ने अवसर पाउन सकेको होस्। र यो खोल्नु हाम्रो ग्राहकलाई, दर्शकलाई मात्रै सहज नभइकन धेरैजना जो नानीहरू हुनुहुन्छ, उहाँहरू जो कलेज पढ्नुहुन्छ, उहाँहरूलाई जब चाहिरहेको छ, सानै उमेरमा विदेश जान्छु भनी सोचिराखेको छ, केही एउटा सहज र केही एउटा हौसलाको लागि पनि उहाँहरूलाई जब पनि हामीले गरिरहेको छौँ। यहाँ सपमा दुईजना होइसिन्छ नानीहरू, सहकर्मी होइसिन्छ। त्यस्तै अरू ठाउँमा पनि हामीले खोल्न सक्यौँ भने चाहिँ धेरैजनालाई रोजगारको व्यवस्था पनि म आफैले पनि मनन गरिरहेकी छु। र धेरै धेरै धन्यवाद हजुर आइदिनु भयो र धेरै धेरै धन्यवाद हेरिदिनु भयो। Thank you so much.
सबैजनाले उडी उडी चुप्पा।
नमस्ते।